Subscribe for more content.
नमस्ते साथीहरू, स्वागत छ मेरो युट्युब च्यानल डिमान्ड अपडेटको एउटा नयाँ र इन्फर्मेटिभ भिडियोमा। वैदेशिक रोजगार सम्बन्धी नयाँ नयाँ डिमान्डहरू लिएर आउने क्रममा आजको यो भिडियोमा भने तपाईहरुलाई साउदीबाट आएको डिमान्डबारे जानकारी दिन गइरहेको छु। भिडियो पहिलो पटक हेर्दै हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर गरी च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। साउदीको जुन डिमान्ड पेपर छ तपाईहरुले आफ्नो मोबाइलको स्क्रिनमा पनि देखिरहनु भएको छ। साथीहरू, माथि फ्रि भिजा फ्रि टिकेट सहित साउदीमा रोजगारको अवसर लेखिएको छ भने तल चाहिँ कम्पनीको नाम सहित डिमान्डको पुरा डिटेल दिएको छ। साथीहरू, यो डिमान्डमा एप्लाई गर्नको लागि तपाईहरुको एजुकेसन चाहिँ कम्तीमा पनि एसएलसी पास भएको हुनुपर्नेछ र कम्युनिकेसनको लागि साधारण अंग्रेजी भाषा बोल्न, लेख्न र पढ्न चाहिँ आउनुपर्नेछ। यो डिमान्डमा स्किल चाहिँ रिक्वायरमेन्ट भनेको छ, त्यसैले साथीहरू सम्बन्धित कामको ट्रेनिङ गरेर एप्लाई गर्नुहोला, तपाईहरुको लागि एकदमै राम्रो हुनेछ। अब कुरा गरौँ विस्तृत रूपमा डिमान्डको बारेमा। साउदीको यो कम्पनीको नाम चाहिँ काफेर साउदी अरेबिया CO रहेको छ। यो चाहिँ एल खोबर सिटी साउदीमा रहेको छ। यो डिमान्डको प्री अप्रुभल डेट 2081 साल 3 महिना 14 गते रहेको छ। अनि यो डिमान्डको लट नम्बर LT number चाहिँ 306946 रहेको छ। साथीहरू, कामदारहरूको पद कन्स्ट्रक्सन लेबरको लागि 53 जना पुरुष कामदारको डिमान्ड रहेको छ। कम्पनीले 1000 साउदी रियाल बेसिक स्यालेरी दिनेछ, जुन नेपाली करेन्सीमा 35,480 हुनेछ। यो डिमान्डमा ओभरटाइमको सुविधा कम्पनीको नियमअनुसारले दिनेछ। काम गर्नुपर्ने समय हप्तामा 6 दिन अनि हरेक दिन 8 घण्टा रहेको छ। एक दिन चाहिँ तपाईको बिदा रहनेछ अनि वार्षिक बिदा कम्पनीको नियमअनुसारले दिनेछ। खाना बस्ने सुविधा कम्पनीको तर्फबाट नै हुनेछ अनि यसको करार अवधि चाहिँ 2 वर्षको रहनेछ। अब कुरा गरौँ यो डिमान्डमा एप्लाई गरे बापत लाग्ने खर्चहरूको बारेमा। स्वदेशमा गरिने प्री मेडिकल खर्च रोजगारदाता कम्पनीले तिर्दिनेछ। विदेशमा गरिने मेडिकल खर्च पनि रोजगारदाता कम्पनीले नै तिर्दिनेछ। त्यस्तै गरेर स्वदेशमा गरिने म्यादे जीवन बिमा पनि रोजगारदाता कम्पनीले नै तिर्दिनेछ। अनि रोजगारमा बिमा हुने नहुने र प्रिमियम कसले दिने भनिएकोमा चाहिँ बिमा हुने र प्रिमियम पनि रोजगारदाता कम्पनीले नै दिनेछ। कामदारलाई हवाई टिकट पनि रोजगारदाता कम्पनीकै तर्फबाट दिनेछ। भिजा शुल्क पनि रोजगारदाता कम्पनीले दिनेछ अनि यसमा भिजा स्ट्याम्पिङ शुल्क पनि रोजगारदाता कम्पनीले नै तिर्दिनेछ। अनि बाँकी यो डिमान्डमा एप्लाई गर्न तपाईहरुलाई सामाजिक सुरक्षा कोषको लागि रु 2308, अभिमुखीकरण शुल्क रु 700, कल्याणकारी कोष सम्बन्धी व्यवस्थाको लागि रु 1500 चाहिँ कामदार आफैले तिर्नुपर्छ। फ्री रिक्वायरमेन्ट रहेकोले साथीहरू सेवा शुल्क पनि यसमा निशुल्क रहेको छ, तर तपाईसँग सम्बन्धित कामको सिप भने हुनुपर्नेछ। यो डिमान्डको प्री अन्तर्वार्ता धमाधम भइरहेको छ। साथीहरू, यो डिमान्डको फाइनल अन्तर्वार्ता चाहिँ मेन पावर कार्यालय काठमाडौँमा मिति 2081 साल असार 24 गते अङ्ग्रेजी महिना 8 जुलाई 2024 मा हुने भएको छ। यो डिमान्ड चाहिँ नेपालको Tripura employment private limited main पावरमा आएको रहेछ। यो मेन पावर चाहिँ दिल्ली बजार 32 काठमाडौँ नेपालमा रहेको छ। मेन पावरको पुरा डिटेल तल डिस्क्रिप्सनमा पनि हेर्न सक्नुहुन्छ अनि यसको टेलिफोन नम्बरहरू र इमेल एड्रेस स्क्रिनमा पनि देखाइरहेको छ। साथीहरू, यदि यो डिमान्डमा तपाईँ एप्लाई गर्न चाहनुहुन्छ भने मेन पावर कार्यालयमा डाइरेक्ट कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ। साथीहरू, म कुनै एजेन्ट होइन र म कुनै मेन पावरसँग सम्बन्ध पनि राख्दिनँ। वैदेशिक रोजगारको अफिसियल वेबसाइटमा आउने डिमान्डहरूको जानकारी तपाईहरुलाई दिने गरेको छु। त्यसैले साथीहरू, मैले यो च्यानल मार्फत दिने कुनै पनि डिमान्डको इन्फर्मेसन फेक हुँदैन, किनकि यो डिमान्डहरू नेपाल सरकारद्वारा मान्यता प्राप्त मेन पावरहरूमा आएको हुन्छ। तर साथीहरू, यो डिमान्डमा एप्लाई गर्नुभन्दा अगाडि मेन पावरको अहिलेको स्थिति अनि लट नम्बर, LT नम्बरको मद्दतले डिमान्डको स्टेटस पनि चेक गर्नुहोला अनि मात्रै एप्लाई गर्नुहोला, किनभने डिमान्डको कोटा सकिएको हुन सक्छ। साथीहरू, आजको भिडियो तपाईलाई कस्तो लाग्यो कमेन्टमा अवश्य पनि सुझाव दिनुहोला, साथै लाइक गरी मेरो च्यानललाई सब्स्क्राइब पनि गरिदिनुहोला अनि छेउमा रहेको बेल आइकन पनि प्रेस गर्नुहोला, जसले गर्दा मैले अपलोड गर्ने सबै भिडियोको नोटिफिकेसन सबैभन्दा पहिले तपाईको मोबाइलमा प्राप्त हुनेछ। साथीहरू, आजको भिडियोमा यति नै। म फेरि पनि अर्को नयाँ डिमान्ड लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि धन्यवाद साथीहरू, भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा। नमस्कार।